हामी चाहिँ गाई लिएर यहाँ माथि आउँदैछौँ। गाई गोठ लगेको। मेरो दुई भाइ केटाहरू गाई खेद्ने त भइरहेछ। यो पाटी कति सालतिर बनेको भने 2040 सालमा साल असोज नयाँ आरसिसी पाटी निर्माण भइरहेको छ, बनिसकेको छैन।
दुध खाँदैछ।
माउको दुध खाँदैछ। अब हामी चाहिँ गाई ल्याइसक्यौँ यही गोठमा। पानी पऱ्यो एकछिन, अनि अब हामी चाहिँ फर्किँदैछौँ। हिँड हिँड उँधो। नमस्कार साथीहरू, आजको भिडियो अगाडि थम्बनेल र मा हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो कस्तो बनेको छ भनेर। आज हामी चाहिँ अब मासतिर लेक जाँदैछौँ। एउटा भएको गाई बान्नु नसक्ने भएर त होइन, के अरे माथि लेक चर्ने गाई यहाँ अलिक सहज आएन, अब लाँदैछौँ। आज डाँडा रमाइलो गर्नेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। एउटा भएको गाई, दुईवटा गाई, तिनजना मान्छे छौँ लाने चाहिँ। तान तान बिस्तारो। त्यो बाछा फुकाइदेऊ न। ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला साथीहरूले। आजको भिडियो निकै राम्रो होला जस्तो छ। माथि डाँडासम्म पुग्दाखेरि आज पानी झरी जुका घारी सबै गाई खेद्दै गोठाला गर्दै जानेछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हामी चाहिँ गाई लिएर यहाँ माथि आउँदैछौँ। गाई गोठ लगेको। मेरो दुई भाइ केटाहरू गाई खेद्ने। म गलेर हैरान स्याहाँ स्याहाँ परिसक्यो। माउ बाछा गाई केटाहरू यति दुईवटा गाई पनि तान्नु र खेद्न सक्दैन, अल्छे केटाहरू छ। जाँदैछौँ उकालो। पानी पर्न आँट्यो, आज पानीले गोद्ने भयो। मेरो फोटो खिच्दैछ के भयो भन्दै यहाँनिर। हामी चाहिँ भनेको यतिखेर पाटी डाँडामा आइपुगेका छौँ। गाई खेद्दै खेद्दै अब नजिकै नजिकै छ अब मुन्दुम पदमार्गको बाटो, यहाँबाट थोरै अगाडि त्यहाँबाट अब मुन्दुम पदमार्गको बाटो हुँदै लानेछौँ गाई गोठसम्म। हामी गाईलाई चाहिँ तिन थुम्केको गोप्रे भन्ने ठाउँमा गोठ छ, गाईको गोठ छ, त्यसमा पुऱ्याउनेछौँ। बर्खा लागिरहेछ, पानी अहिलेसम्म परेको छैन, हल्का घाम लागिरहेछ, कुहिरो वरिपरि लागे तापनि हामी जाँदैछौँ। पाटी डाँडाको पाटी भत्केर यस्तो भइरहेछ। अब पहिलाको पाटी अब यो यस्तो भइरहेछ। यो पाटी चाहिँ, यो पाटी कति सालतिर बनेको भने 2040 सालमा साल असोज 29 गते बुधबारका दिन भनेपछि खै कति निकै अगाडि नै बनेको हो, निकै पुरानो। विक्रम सम्वत 1968 साल असार 18 गते शनिबारका दिन जन्म भई 2040 सालमा देहान्त भएको भने असोज 19 गते बुधबार चाहिँ ठाँटी चौतारा लगाइएको रहेछ। भाद्र 2 गते पो रहेछ त। इति सम्बत 2043 साल भाद्र 2 गते बनाइएको रहेछ यो पाटी चाहिँ। अहिले चाहिँ यस्तो छ, 43 साल भनेपछि 36-38 वर्ष पुरानो भइसकेको छ। 36-37 वर्ष पुरानो पाटी छाना मात्रै भत्किएको छ, अरू केही भत्किएको छैन। यो हाम्रो सेखुवाकै पार्टी। अब यहाँ अगाडि देखियो यो डिलमाथि मुन्धुमको बाटो, यहाँ उता चखिया भन्ज्याङबाट आउँछ, एमके चखिया भन्ज्याङ हुँदै यता आउँछ भने यता चाहिँ साल्पा सिलिचुङ धोद्रे देउराली हुँदै मयुङ हाँसपोखरी हुँदै साल्पा सिलिचुङसम्म जाने मुन्धुम पदमार्गको बाटो। यहाँ अगाडि चाहिँ फेरि नयाँ आरसिसीबाट बन्दै गरेको पार्टी नयाँ निर्माण दिन्छ, बन्दैछ। नयाँ आरसिसी पार्टी निर्माण भइरहेको छ, बनिसकेको छैन, बन्दैछ। हामी हरियो पाखा हरियो डाँडा हुँदै जानेछौँ। कुहिरो लाग्दैछ वरपर, यति हरियाली भइरहेछ अहिले पाखाहरू सबै कुहिरो छ वरिपरि। बर्खाको टाइम, साउन भदौको टाइम, असारको टाइम। माउबाछा फुर्तीले जाँदैछ रमाई रमाई लेक चर्न। सुक्खाले खाइसकेछ बाछालाई चाहिँ हेर्दैनौँ। हामी चाहिँ गोठ छेउसम्म आइसकेका छौँ। यति बेला पानी पर्दैछ हल्का, म भिडियो गर्दैछु अहिले भर्खरदेखि।
म त भिजेको छैन।
यहाँ केटाहरू भिज्दैछ, ऊ अल्मलिँदैछ, बाछाले दुध खाँदैछ, कुहिरो लागिरहेछ। अब यता यता र त नि बाछाले दुध खाँदैछ,
सिधै पल्लोपट्टि लैजाउँ न। बाछाले दुध खाँदैछ।
माउको दुध खाँदैछ। हामी अब गोठ पुरा राख्छौँ यसलाई। अस्ति कार्तिक मङ्सिरतिर के बेला झारेको भिडियो पनि हेर्नु भएको छ नि त यो गाई। हामी त्यति बेला दुईजनाले झारेको थियौँ बुढाबुढीले, अनि त्यतिखेर झारेको, अब फेरि यतिखेर निकालिदिएका छौँ। अब फेरि
आहा।
कार्तिक मङ्सिरमा झार्ने हो यिनीहरूलाई। अब गोठ पुऱ्याउनु आँटेको छौँ।
गुल्सी है यो चाहिँ गुल्सी साह्रो।
अब हामी चाहिँ गाई ल्याइसक्यौँ यही गोठमा। पानी पऱ्यो एकछिन, अनि अब हामी चाहिँ फर्किँदैछौँ। यो गोठमै गाई बस्छ। अब पछि मङ्सिर भदौ असोजतिर लिन आउने हो गाईलाई चाहिँ। अब फर्किने यता हुँदैबाट अब फर्किँदै फर्किँदै जाने।
छिटो आऊ, छिटो छिटो, नाच्दै नाच्दै हिँड हिँड उँधो। म चाहिँ साथीहरू नि अहिले यतिखेर साथीहरूलाई चाहिँ प्र्याङ्क गर्नु खोजिरहेको छु, प्र्याङ्क भन्नु तर्साउनु खोजिरहेको छु। त्यहाँदेखि दुई भाइ पछाडिबाट सानो सानो केटाहरू आउँदैछ कि मेरो छोरो र एउटा भाइ। म यहाँ छु, म आउँछ, म तर्साउँछु, कसो गर्छ हेर्नु होला है त साथीहरू। केटाहरू पर बसिरहेको छ कि बिसाइरहेको छ, आउँदैछ। म अब यिनीहरूलाई खोज्छु है त। तर्छ भनेको तर्सेन, तर्सेन भने।
के अरे?
ओ त्यहाँ त कति ढिलो आएको। ए केटाहरूलाई तर्छ भनेको तर्सेन। आज गोठबाट फर्किँदै गर्दाखेरि तर्छ भनेको तर्सेन। हामी ओह्रालै ओह्रालो झर्दैछौँ गाई पुऱ्याएर अब घर पुग्न नाट्यौँ।